ज्यानै होइन रे। कहिले बारी खन्छु, कहिले डल्ला फोर्छु, कहिले मल बोक्छु, सोतर काट्न जान्छु, रोपाइँ पनि जान्छु, मेला पर्म भर्छु। कहिले बाली रोप्छु, कहिले बाली काट्छु, बाली नली अन्न अनाज घर भित्र्याउँछु। घाम पानी आँधी झरी सबै सबै खेप्छु। यति काम गर्दा पनि मानिसहरू भन्छन् हाम्रो काम कामै होइन रे, बरै हाम्रो कुनै कामै छैन रे। काखमा नानी हुँदा स्याहार सुसार गर्छु, ठुलो भएपछि पनि हेर विचार गर्छु, स्वामीलाई रिझाउँछु, सेवा स्याहार गर्छु। ससुरा र सासूको चित्त नि बुझाउँछु, नन्द देवर सबैको सेवा टहल गर्छु, गाली खप्की खान्छु, वचनहरू खप्छु। यति काम गर्दा पनि मानिसहरू भन्छन् हाम्रो मन मनै होइन रे, बरै हाम्रो शरीर शरीर होइन रे। घरका मान्छेहरू बिमारीले ढल्छन्, तातो पानी खुवाउँछु, झाडा पिसाब फाल्छु, बुढा बुढीहरूको राल सिगान पुस्छु। पाहुना पक्ष आए सेवा सत्कार गर्छु, घर परिवारको इज्जतलाई धान्छु, गल्ती दोष भएदेखि शिरमाथि थाप्छु। यति काम गर्दा पनि मानिसहरू भन्छन् हाम्रो कुनै इज्जत छैन रे, बरै हाम्रो कुनै भावै छैन रे। साथमा पैसा हुन्न रहर इच्छा मार्छु, जे दिएको खान्छु, जे दिएको लाउँछु, शरीर बिमार पर्दा रोगलाई दबाउँछु। दुईटा कुरा भन्न एकदमै धकाउँछु, शिर निहुर्याउँछु, नजर झुकाउँछु, फुकी फुकी पाइला चाली जीवन बिताउँछु। यस्तो जीवन बाँच्दा पनि मानिसहरू भन्छन् हामी कुनै मानिस छैनौँ रे, बरै हाम्रो भाउ हुनुहुन्न रे। हामी कुनै मानिस छैनौँ रे, बरै हाम्रो इज्जत हुनुहुन्न रे। हामी कुनै मानिस छैनौँ रे, बरै हाम्रो इज्जत हुनुहुन्न रे।
अहिले भर्खरै हेर्नुभएको गीती चित्रमा अभिनय गर्ने पात्रहरू गाउँका महिलाहरू र पुरुषहरू हुन्। उहाँहरू महिलाको जीवन परिस्थितिबारे यहाँ आफ्नो विचार प्रकट गर्दै हुनुहुन्छ। तपाईहरूलाई पनि छलफलमा सहभागी बनिदिनु हुन अनुरोध छ।
यो संसारमा यस्तै हो। अब कसै गरेर पनि सुख चाहिँ पाइँदैन, आइमाईलाई मुनिका मुनि।
सके नि नसके नि गर्नै पर्यो।
जस्तो भए पनि मुटुमाथि ढुङ्गो राखेर हिँड्नु परेको छ अरे, मुटुमाथि ढुङ्गो राखी बोल्नु परेको छ अरे।
नारीको जीवन यस्तै हो। हाम्रो समाजमा महिलाहरूले भोग्नु परेको दुःख, पीर मर्काका कारणहरू के के हुन्? महिला भएर जन्मिँदैमा पुरुषभन्दा पिछडिएको, पिल्सिएको जीवन किन बिताउनुपर्छ?
ल्याएका श्रीमती चाहिँ नि खास चाहिँ नि नोकर्नी छोरा हुन्।
खाना पकाउनु पर्छ मालिकलाई, जान बच्चा परिवारहरूलाई।
भाँडा सुगा सफा गर्नु पर्यो, खाना दिनु पर्यो, बोलाउनु पर्यो, ल आइबसियोस्, खाइबसियोस्, बसी बसियोस् भनेर चाहिँ नि किसिमसित थालमा चाहिँ नि पस्केर मजासित खान दिनु पर्यो।
त्यही भनेर त लाउने मान्छेले पेलेका नि, त्यही भनेर त लुचेका नि लाउने मान्छेले, त्यही भनेर त हेपेका नि लाउने मान्छेले।
त्यो हो त।
उनीहरूको मालिक त हामी हो नि, हाम्रो मालिक मात्रै उनीहरू हो र।
को कसको मालिक त? श्रीमान र श्रीमतीको सम्बन्ध मालिक र नोकर्नी जस्तै किन हुन्छ? श्रीमान र श्रीमतीको अधिकार व्यवहारमा किन त्यस्तो भिन्नता पाइन्छ?
हामीले काम घरमा कमाएर ल्याएर दिने, घरमा भएको जहानले पकाएर खान दिने, हाम्रो काम त्यही कमाएर ल्याउनु त हो नि।
अरब गएका छन्, इन्डिया गएका छन्, कहाँ कहाँ पुगेका छन्, छैनन्। अब उसमा चाहिँ कसो हो किन स्वास्नी त स्वास्नी भइगयो नि त्यो।
पहिलाका लाउने मान्छेले छोरै छोरा भने पढाएर चाहिँ ठुलो गराए, छोरीहरू घाँस काट्ने र दाउरा बोक्ने भने मुनिका मुनि पारे, पढ्नै हुन्न भने।
अब यो पनि लाने, यो पनि लाने, यो पनि लाने, यो पनि लाने, कलकत्ता
अनिखेरि अब अहिले लाउने मान्छेले के भन्छन्, हाम्रो जति कमाएर ल्याउनुपर्छ, तिनीहरूको जति हामी पढ्न पायो भए हामी पनि त कमाएर ल्याउँथ्यौँ।
हो भने
भएको कुरा गरे के
को भन्दा को कम? उचित मौका, प्रेरणा र सही सामाजिक वातावरण पाएमा महिलाहरू पनि पुरुष सरह हर क्षेत्रमा सक्षम हुन सक्छन्।
हुँदो रहन्छ, छोरीले हुँदो रहन्छ, हुँदो रहन्छ।
छोरीले हुँदो रहेछ।
अघिका काला नहुने, अहिले चाहिँ हुने।
किन र छोरा चाहिँदै चाहिँदैन नि? हाम्रो त अब दुईटा छोरी छ, छोरीहरू भए पुग्छ, हामीलाई छोरा चाहिँदै चाहिँदैन। अहिले कालमा अब छोरा र छोरीमा के पिर छ र? छोरा छोरीको समान हक आइरहेछ।
छोरा र छोरीको हक समान छ त? हाम्रो समाजमा छोरा र छोरीमा कतिको फरक छ? पढाइमा, काममा, अधिकारमा छोरा र छोरीले समान व्यवहार पाएका छन् त?
छोरा पाइन भने अर्की लिएर आउँछु र छोरा पाउँछु भन्ने विचारमा हुन्छ नि लाउने मान्छे। त्यस कारणले चाहिँ छोरी छोरी जतिवटा भए पनि पाइराखे मात्रै हो। दुईटी छोरी भएर पुग्यो भनेदेखि पुग्यो, छोरा चाहिँदैन, समाजलाई मात्रै हो, लोकलाई चाहियो, त्यति हो।
लोकलाई चाहियो।
समाजलाई किन चाहिएको त?
अब फलाना छोरा छैन नि, औताली खान त मेरा छोरा त हो नि भन्छन् नि।
हामीलाई त छोरा चाहिँदा पनि चाहिँदैन। हाम्रो औताली खान्छ भने कसैले बस्नु पनि पर्दैन, कसैलाई दिन दिँदैन। हाम्रो ज्यान छैन दिए छोरीलाई दिन्छौँ, देखेर दिन्छौँ हामी।
छोरीको हक कसको हातमा? यसमा बाबुआमाको के कर्तव्य हुन्छ?
सबै काम मिलिजुली गर्नु पर्यो नि। मालिकले पनि कमाएर ल्याएर मात्रै भएन, घरको काम पनि सघाउने गर्ने।
हामीले पनि घरको काम अलिअलि गर्न सक्छौँ नि, यता त्यता कहिले पानी ल्याउदिने, यसो भकार सकार सोर्ने, हामीले यताउति काम त हामी सघाइहाल्छौँ नि। हामी घरमा बसेपछि त मिलिमिली त काम त गर्नु परिहाल्यो नि।
हामीले नसक्ने काम गरिदिनुहुन्छ, लोग्ने मान्छेले गरिदिन्छन् मजासित। अब कोदाली खन्न हामी सक्दैनौँ, भारी ठुलो बोक्न सक्दैनौँ, लोग्ने मान्छेले नगरे कसले गर्ने त?
लोग्ने मान्छे काम लोग्ने मान्छे गर्छन्, आइमाईको काम आइमाईले गर्छन्,
लोग्ने मान्छेको काम पनि त
हो।
होइन?
नारीले गर्न नसक्ने कतिपय काम पुरुषले गर्न सक्छन्, तर पुरुषले गर्न नसक्ने कतिपय काम नारीले गर्न सक्छन्। त्यसैले नारी र पुरुष दुवै मिलेर काम गर्नुपर्छ। यसो गरेमा जीवनलाई सजिलो, रमाइलो र उपयोगी बनाउन सकिन्छ। नारी पुरुष बराबरी, दुवै शक्ति हाराहारी।